बुबा आमाको सेवा गर्नुभन्दा ठुलो धर्म यो संसारमा केही छैन।
हजुर हो।
यो चिजलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हामीहरूलाई अब बुवा आमाले अब त्यत्रो बाल्यकालमा होइन, आमाले त अझ 9 महिनासम्म आफ्नो कोखमा राखेर जन्म दिनुभएको हुन्छ होइन। बच्चामा हामीलाई लड्ला कि यता होला कि उता होला कि भनेर हरेक कुरामा ख्याल राख्नु भएको हुन्छ होइन। हामीहरूलाई बुवा आमा भनेको त हाम्रो लागि त सब थोक हो जस्तो लाग्छ क्या। मेरो मम्मी चाहिँ हुनुहुन्न होइन।
ए
अहिले मलाई चाहिँ के लाग्छ भने मेरो मम्मी नहुनुको जस्तो पीडा चाहिँ मलाई केही लाग्दैन क्या, एकदम दुःख लाग्छ, त्यस्तो याद आउँछ क्या मलाई। अब मम्मीले म सानो हुँदा मलाई हरेक कुरामा मम्मीको ठुलो हात थियो क्या, एकदमै सपोर्ट गर्ने, मलाई माया गर्ने। सपोर्ट त के भन्नु, आफ्नो आमा बुवाले त जसलाई नि गरिहाल्नुहुन्छ। अब आमै नभएपछि त, मम्मी नभएपछि त मलाई घरमै खल्लो लाग्थ्यो क्या,
है,
एकदम खल्लो लाग्ने, घर जान मन नलाग्ने।
घर जान मन नलाग्ने।
बाबा हुनुहुन्छ, बाबाले पनि मलाई मम्मीकै जतिको माया गर्नुहुन्छ क्या। अनि अब दसैँ तिहार विभिन्न चाडपर्वहरू आउँदा अलिकति मम्मी नहुँदा कस्तो हुन्छ, तपाईँ घरमा जानुभन्दा जाने बित्तिकै सबैभन्दा सुरुमा आउने शब्द भनेकै मम्मी हो क्या।